आशा श्रेष्ठ रौनियार, काठमाडौँ महानगरपालिका 11 वडाको सदस्य हो, महानगरपालिकाको न्यायिक समितिको पनि सदस्य हो।
यो काठमाडौँ महानगरपालिकाले महिला सञ्जाल पनि गठन गरेको छ।
हजुर।
यो खास कस्तो हो यो महिला सञ्जाल, यसको काम के हो र यसको आवश्यकता के हो छोटकरीमा?
हजुर, मैले भन्नुपर्दाखेरि मेरो चाहिँ यो दोस्रो कार्यकाल हो। पहिलो कार्यकालको अब 15-20 वर्ष पछि भएको स्थानीय चुनावको पहिलो चुनावको अनुभव पनि छ मसँग, होइन। महिला सदस्यहरूलाई चाहिँ त्यतिखेर हामीलाई पहिलो कार्यकालमा के लाग्थ्यो भने महिला सदस्यहरू चाहिँ ल्याउनु पर्ने एउटा कोटा मात्र पुर्याउनको लागि स्थानीय उसमा चाहिँ 41% महिलाहरूको सहभागिता जनाउनको लागि मात्र ल्याएको जस्तो लाग्थ्यो। किनभने त्यतिखेर राम्ररी सिस्टम बसिसकेको थिएन, महिला सदस्यको काम कर्तव्य अधिकार के हो भन्ने कुरा अलिकति खुलस्त थिएन, होइन, काम विभाजन पनि भएको थिएन, जसले गर्दाखेरि महिला सदस्यहरूले मुख ताकेर बस्नुपर्ने अवस्था थियो पहिलो कार्यकालमा। हामी दोस्रो कार्यकालमा आइसकेपछि 2079 सालमा महिला सञ्जालको गठन उपप्रमुखज्यू सुनिता डंगोलज्यूको संयोजकत्वमा चाहिँ भएको हो महिला सञ्जालको स्थापना। महिला सञ्जालको स्थापना भएपछि महिला सदस्य नै महिला सञ्जालको संयोजक भएको नाताले महिला सञ्जालकै संयोजकत्वमा भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ महिला सञ्जाल खडा गर्नुको मुख्य उद्देश्य के हो भने यो 32 वडामा स्थापना भएको छ र यसको मुख्य उद्देश्य भनेको वडामा आइपरेको सानोतिनो वाद विवादहरू, झैँ झगडाहरू त्यो चाहिँ वडाकै वातावरणमा आएर आफ्नो भोट दिएर जिताएको जनप्रतिनिधिसँगै आफ्नो समस्या राखेर चाहिँ सानोतिनो समस्याहरू हामी त्यहीँ चाहिँ विवाद निरूपण गर्ने प्रयास गर्छौँ। अनि सिधै अहिले चाहिँ कस्तो छ भने मान्छेलाई सिधै गएर यो सानो समस्या लिएर प्रहरी कहाँ गइराख्नु पर्दैन, अदालतमा गइराख्नु पर्दैन, आफ्नो वडामा आफ्नो समस्या लिएर आएर चाहिँ मेलमिलाप उसमा चाहिँ आएर उहाँहरूले चाहिँ उजुरी दिन सक्नुहुन्छ। र त्यहीँ एउटा कानुनी 32 वडामा कानुनी सहजकर्ता पनि राखिएको छ। कानुनी अब एउटा सेवाग्राहीलाई आएर एउटा निवेदनै लेखाउन पनि अब कति गाह्रो हुन्थ्यो पहिलाको अवस्थामा भने अहिले त्यस्तो केही पनि अवस्था छैन, एकदम सजिलो छ। र हाम्रो महिला सञ्जालमा आउँदाखेरि समस्या लिएर आउँदाखेरि हामीले चाहिँ प्रथम हाम्रो महिला सञ्जाल खडा गरिएको मुख्य उद्देश्य नै मेलमिलाप गराउनु हो। हामी दुवै पक्षलाई बोलाउँछौँ अनि हामीले अब मेलमिलापकर्ताको हाम्रो सूची हुन्छ, त्यसबाट उहाँहरूले नै छान्नुहुन्छ मेलमिलापकर्ता। अनि 3 सिटिङ गरेर हामीले चाहिँ वडामै त्यो समस्यालाई लिएर चाहिँ 3 सिटिङ मेलमिलापकर्ताले चाहिँ बस्नुहुन्छ, त्यसमा हामी पनि भइराखेकै हुन्छौँ। त्यो 3 सिटिङमा पनि महिला समस्या समाधान भएन भने त्यो समस्या चाहिँ महानगरपालिकाको न्यायिक समितिमा जान्छ, जहाँ चाहिँ उपप्रमुखको संयोजकत्वमा 3 सदस्य पनि हुन्छ। जस्तो उपप्रमुखज्यूको संयोजक हुनुभयो, म 11 वडाको सदस्य प्लस हाम्रो वडा 29 को कुश ढकाल अध्यक्षज्यू पनि हुनुहुन्छ त्यसमा।
अब अहिले तपाईँहरूले यो न्यायिक समिति अन्तर्गत रहेर अब महिला सञ्जालले पनि काम गर्दै गर्दाखेरि चाहिँ यसको प्रभावकारिता समाजमा कतिको पाउनु भएको छ?
यसको प्रभावकारिता समाजमा एकदमै राम्रो पाएको छु मैले। हामीलाई चाहिँ कस्तो भने अहिलेसम्म हामीले 17,000 लगभग एप्रोक्सिमेटली हामीले 17,000ले चाहिँ मौखिक रिटर्न सेवा पाइसक्नु भएको अवस्था छ। र महानगरपालिकामा चाहिँ फ्री लिगल सर्भिस, जसले चाहिँ वकिलको पैसा तिर्न सक्दैन नि त्यस्तोहरूलाई पनि फ्री सर्भिस पनि राखिएको छ। यसले गर्दाखेरि जनताहरूले एकदमै छिटो छरितो तरिकाबाट हाम्रो कामहरू भइराखेको छ र यसले गर्दाखेरि अदालतमा पनि धेरै अब हुन्छ नि सङ्ख्याहरूको केसहरूको उजुरीहरूको सङ्ख्याहरू कम भएको हामीले पाएका छौँ। त्यही भएर यो चाहिँ एकदम फाइदै फाइदा छ। तर कस्तो भने अहिले आवश्यकता हामीलाई के छ भने यसको प्रचार प्रसार जनजनमा अलिकति पुगेको छैन, त्यही नै हामीले प्रचार प्रसार नै गर्न खोजेका हौँ। किनभने अब सानोतिनो विवादलाई लिएर सिधै वडामा आउँदा हुन्छ, प्रहरी कहाँ जानु पर्दैन, सिधै अदालत जानु पर्दैन भने हामीले यसैको प्रचार प्रसार नै गर्न खोजेको हो अहिले।
समग्रमा यसलाई अहिले समाजमा हेर्दै गर्दाखेरि तपाईँले प्रचार प्रसारको अभावले प्रभावकारिता बढ्दो क्रममा रहे पनि अझै सबै तहमा पुग्न सकेन भन्नुभयो। अब त्यो तहसम्म यो पुगिसकेका तह जति पनि छन् नि, त्यसमा चाहिँ यसको उपलब्धि र यसको प्रभाव कस्तो देख्नुभयो, यसले पारेको छाप चाहिँ कस्तो देख्नुभयो?
यसको उपलब्धि र प्रभाव त एकदमै राम्रो रहेको छ। जसले सेवा लिनुभएको छ, जसले चाहिँ सेवा पाइसक्नु भएको छ, उहाँहरू एकदमै खुसी भएर जानुभएको छ। ओहो, महानगरपालिकाले वार्ड वार्डमा पनि यस्तो राम्रो कामहरू भइराखेको रहेछ, यो त एकदमै राम्रो हो, हामीले पनि अब यो छरछिमेकमा चाहिँ कुरा भन्नुपर्छ भनेर उहाँहरूले पनि त्यसरी भन्नु हुँदै जानुभएको छ। हामीले स्कुल स्कुलमा महिला समूहमा, क्लबमा यसरी महिला सञ्जालको प्रचार प्रसार त गरिराखेकै अवस्था छ, तर अझ पनि विस्तृत रूपमा होस् भन्ने चाहिँ हाम्रो चाहना हो।
समग्रमा तपाईँहरूले महिलाका समस्याहरूलाई केन्द्रित गर्नुभएको छ। महिलाका समस्याहरू चाहिँ समाजमा सबैभन्दा व्याप्त के कुन समस्या रहेछ?
हजुर, महिलाको समस्या चाहिँ हुन्छ नि अब जस्तो पारिवारिक घरेलु हिंसा पनि, अनि हुन्छ नि श्रीमान, अब श्रीमानले चाहिँ अर्को श्रीमती भएको अब माना चामल गराइदिनु भन्ने ऊहरू केसहरू पनि आउँछ। तर यो बाहेक अरू प्रायः जसो केसहरू महिलासँग सम्बन्धित मात्र केसहरू आउँदैन होइन, अरू पनि थुप्रै केसहरू छ। अहिले चाहिँ एकदम जल्दो बल्दो रूपमा चाहिँ हाम्रो सहकारी चाहिँ बन्द भएको अवस्था, अनि अब सहकारीको पदाधिकारीहरू कोही पनि नहुने, अनि घरधनीको घर भाडा चाहिँ फसेको हो। अनि घरधनीहरू आउनुहुन्छ, हामीलाई चाहिँ घर भाडा चाहिएन, यो वर्षौँ भइसक्यो बन्द गरेको, हामीलाई खोलिदिनु पर्यो घर। घर खोलिदिएपछि हामी भोलिदेखि नै अर्को बहालमा बस्ने मान्छेहरू, अब यहाँ त अब लोकल नेवारहरू प्रायः समुदायमा बसिराख्नुहुन्छ, उहाँहरूको इन्कम सोर्स भनेकै अब घर बहाल नै हुन्छ नि त। अनि त्यस्तो समस्याहरू आजकल चाहिँ धेरै आउने गरेको छ।
यसमा चाहिँ कसरी समाधान गर्ने गर्नुभएको छ, कतिको समाधान भएको छ?
यसमा चाहिँ अलिकति हामीले सहकारीहरूसँग पनि बसेर चाहिँ मिटिङ गरेका थियौँ होइन। यसलाई अझ व्यवस्थित गर्नलाई चाहिँ हामीले अझ पनि कार्य गरि नै राखेको छौँ। अहिले चाहिँ हामीले के गर्छौँ भने 35 दिने सूचना निकालेर अनि त्यसलाई चाहिँ 35 दिनमा पनि कोही आउनु भएन भने नगर प्रहरीहरू राखेर अनि वडा सदस्यहरूको रोबरमा राखेर हामीले चाहिँ खोल्ने गरेका छौँ। र त्यो भएको सामानहरू जुन छ नि, त्यो सामानहरू अलिकति हुन्छ नि अब जनतासँग सिधै सम्बन्धित हुन्छ नि त, कतिपय अब डकुमेन्टहरू हुन्छ, अब त्यो डकुमेन्टहरू एकदम अब संवेदनशील भएको भएर चाहिँ त्यसलाई हामीले कसरी स्टोरेज गर्ने भन्ने चाहिँ अलिकति हामी अब कुरा गरि नै राखेको छौँ। त्यो छलफलको विषय नै बनेको छ होइन। अहिले
यस सँगसँगै तपाईँहरूले अगाडि बढ्दै गर्दाखेरि समाजमा जुन समस्याहरू तपाईँहरूसँग ठोकिन आएका छन्, अगाडि तपाईँले भनी पनि हाल्नुभयो केही हदसम्म कम पनि भएका छन् भनेर, अहिले पछिल्लो समय तपाईँहरूले देख्दै गर्दाखेरि यी मुद्दाहरू नै कम भएका हुन् कि समस्या कम भएका?
होइन, मुद्दा पनि अब समस्या त छँदै नै छ, तर अब समस्याको समाधान पनि भइराखेको छ नि त। जस्तो हामीले अघि मैले भने जस्तै 35 दिने सूचना जाहेर गरेर हामीले त्यो रुम त खोलिदिन्छौँ, त्यो सामानहरू सबै हामीले स्टोरेज गरेर चाहिँ नियमअनुसारले 6 महिनासम्म स्टोरेज गर्नुपर्छ। अनि त्यो 6 महिनासम्म पनि उहाँहरू कसैले लिन आउनु भएन भने अनि त्यो चाहिँ लिलाम प्रक्रियाबाट फेरि त्यो लिलाम हुने उसमा जान्छ के।
समग्रमा महिला समस्याहरू परिवर्तन समाजमा परिवर्तन कतिको तपाईँहरूको यो महिला सञ्जालको मातहतबाट चाहिँ कतिको परिवर्तनको आधार चाहिँ कतिको देख्नु भएको छ, कतिको भइरहेछ?
परिवर्तन त धेरै भएको छ, किनभने महिला दिदीबहिनीहरू पनि आउनुहुन्छ समस्या लिएर। महिला दिदीबहिनीहरू मात्र होइन, पुरुष दाजुभाइहरू पनि आउनुहुन्छ समस्या लिएर। हामीले त्यो समस्या चाहिँ समाधान गर्छौँ मेलमिलापबाट। धेरै केसहरू अहिले एकदम मेलमिलापबाट हामीले समाधान भइरहेको अवस्था छ, जसले गर्दाखेरि दुवै पक्षलाई चाहिँ टाइम पनि धेरै खर्च गर्नु परेन, पैसा पनि धेरै खर्च गर्नु परेन, लामो समयसम्म त्यो मुद्दा उजुरी कुर्नु पनि परेन, छोटो समयमा समस्या समाधान हुने गरेको छ नि त मेलमिलापको माध्यमबाट।
अब महिला सञ्जालको भूमिकाबाट समाजमा महिलाहरूको सहभागितामा चाहिँ कतिको वृद्धि भएको छ, कस्तो छ?
हजुर, महिलाहरूको सहभागिता अब हुन्छ नि, अब हाम्रो पितृसत्तात्मक समाज हो, जतिसुकै जे भन्दाखेरि पनि कुनै समस्या हुँदाखेरि अब घरायसी कुनै समस्या हुँदाखेरि महिलाहरू सोझै ओपन रूपले भन्न पनि चाहँदैनन् कि उहाँहरूलाई हुन्छ नि त्यस्तो अवस्था पनि आउँछ। त्यस्तो अवस्था आउँदाखेरि हामीले सिडोनेम चाहिँ वैकल्पिक नामहरू राखेर पनि त्यस्तो समस्याहरू हामीले समाधान गरेका छौँ एकदम गुप्त रूपले होइन। त्यस्तो पनि गर्छौँ। अब लाभान्वित त विशेष गरेर महिला दिदीबहिनीहरू नै हुनुभएको छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले एउटा राम्रो सहज वातावरणमा आफ्नै जनप्रतिनिधिसँग समस्या राख्न पाउँदा र त्यो समस्याको समाधान हुँदा त उहाँहरूलाई अब उहाँहरूको समस्या समाधान हुँदा त खुसी त लाग्छ नै।
यस सँगसँगै अन्य हरेक क्रियाकलापहरूमा राजनीतिदेखि सामाजिक क्रियाकलापदेखि लिएर सबैको काम कर्तव्यहरू समाजमा जोडिने कुराहरू जति पनि छन्, आम सर्वसाधारणसँग ठोकिने कुराहरू छन्, समुदायमा ठोकिने कुरादेखि लिएर देशकै हरेक नेतृत्व तहमा अहिले त महिला सहभागिता अनिवार्य गरिसकेको छ होइन। 51% लैजाँदै गर्दाखेरि यो अवस्थामा आउँदै गर्दाखेरि महिलाहरूको त्यसप्रति आकर्षण, सहभागिताप्रतिको आकर्षण र सहजता चाहिँ महिला सञ्जालले कतिको वृद्धि गरेको छ त, कतिको छ प्रभाव?
हजुर, अब यस्तो लाग्छ मलाई, अब हाम्रो तपाईँले भनेको जस्तै 51% हाम्रो माग गरिराख्दाखेरि र 51% हाम्रो जनसङ्ख्याको हिसाबले महिलाहरूको पुरै आकाशै ढाके जस्तो अवस्था छ होइन। अब आइसक्यो, हामीले यति प्रतिशत ल्यायौँ है भनेर भन्दाखेरि पनि त्यो व्यवहारमा अझै पनि नआएको जस्तो लाग्छ होइन। अब मेरो आफ्नो अनुभवमा पुरुष र महिलाको कम्पेयर गर्दाखेरि म महिला भएर मात्र भनेको होइन कि कुनै पनि फिल्डमा तपाईँ हेर्नुहोस्, चाहे त्यो ब्याङ्क होस्, चाहे कुनै अफिस होस्, चाहे सहकारी होस्, कुनै पनि क्षेत्रमा मेलले भन्दा फिमेलले चाहिँ अलिकति बढी नै सिन्सियर भएर चाहिँ काम गरेको चाहिँ पाइएको छ होइन। त्यो काम हुँदाखेरि चाहिँ जस्तो अब महिलाहरू पहिला पो अलिक जागरुक थिएनन् होइन, अब अहिले त अब एकदम जेनेरेसन अर्कै छ। अब हाम्रो वडामा चाहिँ सबै ठाउँमा महिला सञ्जाल पनि हुँदाखेरि अब सिधै महिला दिदीबहिनीहरूले आफ्नो कुराहरू भन्न पनि पाएका छन्, जसले गर्दाखेरि एकदम राम्रो प्रभाव परेको छ जस्तो लाग्छ।
खुल्न समाजमा स्वतस्फूर्त रूपमा निर्बाध रूपमा खुल्न कतिको सकिरहेका छन् महिलाहरू?
हजुर, खुल्न त खुल्छन्, तर कुनै कुनै कुराहरू कस्तो हुन्छ भने खुल्न अलिकति नमिल्ने अवस्थामा पनि हामीले समस्या सुनेका छौँ र त्यो सिडोनियम राखेर हामीले समस्या समाधान गरेका छौँ, जसले गर्दाखेरि महिलाहरूलाई सहजै भएको छ एकदम।
अब तपाईँले यो भन्दै गर्दाखेरि जस्तो तपाईँ अहिले दोस्रो कार्यकालमा पनि आउनुहुन्छ, पहिलो कार्यकालबाट यहाँ आइपुग्दै गर्दाखेरि सुरुवाती दिनबाट यहाँ आइपुग्दाखेरि चाहिँ समाजमा मैले पनि यो माध्यमबाट चाहिँ यी उपलब्धिहरू चाहिँ गरेँ है भन्न सक्ने, तपाईँले गर्व गर्ने कुनै एउटा सीमित हुन्छ नि कुनै एक दुई विषयहरू, त्यस्ता चाहिँ के छन्?
हजुर, कस्तो भने हाम्रो वडा कार्यालयहरूमा अब विभिन्न तालिमहरू सञ्चालन चाहिँ भइरहेको छ, भएको पनि छ, धेरै थुप्रै तालिमहरू सञ्चालन भइसकेको छ र अहिले एक वडा एक नमुना तालिम भनेर हाम्रो वडा चाहिँ स्वेटर बुन्नेमा परेको छ होइन। त्यसमा चाहिँ अब दिदीबहिनीहरूको ग्रुप छ, त्यहाँ उहाँहरूले चाहिँ उनबाट बनेको उहरू चाहिँ मटेरियल सबै अब मोजा जुत्तादेखि लिएर ब्लाउजहरूदेखि लिएर स्वेटरहरूदेखि लिएर सबै तयार गर्नुहुन्छ। अनि अब ठाउँ ठाउँमा एक्जिबिसन हुँदाखेरि उहाँले इन्स्टल राख्नुहुन्छ होइन। विशेष गरेर मैले चाहिँ एज अ महिला भएको नाताले पनि मलाई चाहिँ कस्तो लाग्छ भने गृहिणी सबैले त जागिर पाएको छैनन् नि त, महिलाहरूको गृहिणी महिलाहरूलाई मैले विशेष फोकस दिने गरेको छु। किनभने घरायसी कामहरू एउटा जिडिपीको मूल्याङ्कन अनुसार पनि महिलाहरूको डेली बिहानदेखि बेलुकासम्म गरेको काममा चाहिँ अहिलेसम्म पनि राम्ररी मूल्याङ्कन भएको देख्दिनँ म। किनभने एउटा बच्चा पढाउँदा महिला आमा टिचर भएको हुन्छ, बच्चा पुर्याउन जाँदा स्कुटीमा ड्राइभर भएको हुन्छ, प्लस घरको काम गर्दाखेरि हुन्छ नि अब काम गर्ने भइरहेको हुन्छ होइन। कति रूप छ महिला दिदीबहिनीहरूको, बिहानदेखि बेलुकासम्म उठेर काम गर्दाखेरि पनि घरको काम कहिले सकिँदा पनि सकिँदैन, देखिँदा पनि देखिँदैन र महिलाहरूले त्यो काम गरे बापत कहिले जस पनि पाउँदैनन् कि। त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने हरेक वडामा महिला दिदीबहिनीहरू जुन चाहिँ गृहिणी महिला दिदीबहिनीहरू बस्नुभएको छ, उहाँहरूले आफ्नो बच्चाहरू टाइममा स्कुल पठाइसकेर श्रीमानलाई खाना खुवाएर अफिस पठाइसकेर पनि आफ्नो खाली समय युज गर्नलाई चाहिँ प्रत्येक वडामा एउटा चाहिँ ट्रेनिङ सेन्टर जस्तो हुनुपर्छ, जहाँ चाहिँ उहाँहरूले आफ्नो समय सदुपयोग पनि गर्न पाउने र केही आय आर्जन पनि गर्न पाउने। जबसम्म महिलाको आर्थिक अवस्था कम चाहिँ बलियो हुँदैन तबसम्म चाहिँ देश विकास हुनमा अलिक गाह्रै हुन्छ जस्तो लाग्छ मलाई।
समग्रमा त अहिले पछिल्लो समय तपाईँले भनी पनि हाल्नुभयो समाजमा सहभागिता भनेर, अहिले जुन महिला सञ्जालले महिलाहरूको सक्रियतामा जुन समाजमा योगदान दिइरहेको छ, महिला सञ्जालप्रति पुरुषहरूको हेराइको दृष्टिकोण कस्तो छ?
हजुर, अब त कस्तो भने अस्ति भर्खरै एउटा इक्जाम्पलको रूपमा अब एकजना लेडिज आउनुभएको थियो, मैले नाम नभनौँ, उहाँले महिला सञ्जालले के गर्छ कसो गर्छ यस्तो यस्तो भनेर सबै बुझ्नुभयो। उहाँ प्रायः जसो गृहिणी महिला घरभित्रै केही केही गरिराख्ने तर बाहिर ननिस्किनु भएको। अनि उहाँ वडामा उहाँलाई हामीले चाहिँ वडामा बोलायौँ, यस्तो यस्तो भइरहेछ हेर्नुहोस् बुझ्नुहोस् भनेर भन्यौँ। अनि घरमा गइसकेपछि उहाँले चाहिँ श्रीमानले ठुल्ठुलो स्वरले कराउँदा रिसाउँदा चाहिँ ए अब मलाई त्यस्तो ठुलो स्वरले नकराउनुहोस् है, नरिसाउनुहोस् मसँग, आज भर्खरै महिला सञ्जाल गएर आएको म वडामा चाहिँ यसरी उजुरी पनि गर्न पाउँदो रहेछ होइन, अब त हामी केही कुरा पनि सहनेवाला छैनौँ, अब सिधै वडामा जाने हो उजुरी गर्ने हो भनेर भन्नुभयो कि उहाँ दिदीबहिनीको भर्खर रिसेन्टकै कुरा हो। मलाई एकदम खुसी लाग्यो कि गृहिणी दिदीबहिनी नै
त्यस पछाडि उहाँको श्रीमानको प्रतिक्रिया कस्तो छ?
उहाँले भनिराख्नु भएको थियो, उहाँ एकदम ठुलो ठुलो स्वरले कराउन रिसाउनु हुन्थ्यो अरे। त्यो कुरा भनिसकेपछि त उहाँ चुप लाएर बस्नुभयो अरे कि चुप।
भनेपछि यसको छाप चाहिँ धेरै धेरै कतिपय पुरुषहरूले नबुझिकन अन्जानमा गरेका क्रियाकलापहरूमा पनि यसले सन्देश दिएको छ, सचेतन।
एकदमै सन्देश दिएको छ। अहिलेको यो रिसेन्ट इक्जाम्पलबाटै मलाई कस्तो खुसी लाग्यो भने ए महिला सञ्जालले गरेको त अब यसरी महिलामा मात्र नभई पुरुषमा पनि यसरी छाप पर्ने रहेछ, अब यसरी नजिकै वडामै जान पाउँदो रहेछ, त्यही भएर आफ्नो ठाउँमा ठिक ठाउँमा ठिक उ गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि अनुभव हुन्छ।
यसले जस्तो महिलाहरूलाई नेतृत्वदायी भूमिकामा पनि अग्रसर बनाएको छ महिला सञ्जालको सक्रियताले र न्यायिक समितिको सक्रियताले पनि, यसमा चाहिँ तपाईँहरूले कतिको त्यसबाट डेलिभरी कस्तो पाउनु भएको छ? सहभागिता मात्रै पाइरहेको छ, डेलिभरी पनि राम्रो छ, कस्तो छ?
होइन, दुइटै एकदमै राम्रो छ। किनभने नि अब समस्या समाधान भएर दिदीबहिनीहरू आउँदाखेरि लौ न मैले त अब माना चामलको मलाई छुट्याइदिएको थियो, यति हजार एकाउन्टमा हाल्नुपर्ने, म्याडम यति उहाँले हालिदिनु भयो, त्यो अनुसार अब मैले बच्चा पनि पढाउन पाएँ। अनि मैले चाहिँ आफ्नो अब हुन्छ नि अब मेरो बच्चा सानै छ, मैले आफ्नो काम त गर्न पाएको छैन, तर त्यो पैसाले चाहिँ अब मैले बच्चालाई पढाउनेदेखि लिएर अलिअलि खानेकुराहरू यताउति गर्न चाहिँ सबैलाई पुगिरहेछ मलाई भनेर भन्नुहुन्थ्यो उहाँहरू दिदीबहिनीहरू।
यसमा जस्तो महिला सञ्जालको माध्यमबाट महिलाहरू जागरुक भन्दै गर्दा कति पुरुषहरू पीडित बनेका त छैनन्, यसतर्फ कतिको सचेत हुनुहुन्छ?
होइन, त्यस्तो त खासै त्यस्तो केही लाग्दैन। किनभने अब हाम्रो समाज त अब पहिलादेखि चलिआएकै पितृसत्तात्मक समाज हो होइन। त्यसमा महिला सपोज भनौँ न अब एउटा महिला र पुरुष दुवैजना अफिस जानुहुन्छ भने अफिसबाट दुईजना सँगै फर्केर आउँदाखेरि पनि त अब पुरुषहरू हात खुट्टा धोएर मजाले टिभी हेरेर बस्न थालिहाल्नुहुन्छ, महिलाहरू त ब्याग फालेर अब ड्रेसै चेन्ज गर्न नपाउँदै किचनमा जान हतार हुन्छ, कहिले चिया पकाउने कहिले खाजा पकाउने। अब अहिले पनि त त्यस्तो छँदैछ नि, सबैमा नहोला तर केही केही हामीले देखेको त यस्तो पनि छँदैछ, त्यही भएर त्यस्तो खासै नहोला।
अब अहिले तपाईँले यो भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ महिला सञ्जालप्रति आकर्षित हुन र न्यायिक उसमा त अब जनप्रतिनिधिको हिसाबले जानुभयो, यी क्रियाकलापहरूमा आकर्षित हुन दिएको प्रेरणा चाहिँ के थियो, केले प्रेरणा?
हजुर, म हुन्छ नि अब एउटा मेरो पारिवारिक वातावरण पनि त्यस्तै डेमोक्रेट नै थियो होइन। अनि पहिलादेखि म त अब सोसल वर्करै हो। मैले अब बाल मन्दिर नक्सारमा पहिला 18 वर्ष काम पनि गरेको हो। त्यसपछि पहिला मैले बच्चाहरूसँग गरेँ, अहिले मैले कम्युनिटीमा गरिरहेको छु। त्यसले गर्दाखेरि एउटा पारिवारिक वातावरणले पनि महिलाहरूलाई धेरै प्रभाव पार्छ। जसरी मैले पाएँ त्यसरी नै मेरो प्रेरणाको स्रोत भनेको मङ्गलादेवी सिंह र गणेशमान सिंहज्यू हुनुहुन्छ होइन। उहाँ मङ्गलादेवी म यो ठाउँमा बसेर दुई शब्द बोल्न पाउँदा मैले चाहिँ आफू म कहाँबाट आएँ, मैले कसको प्रेरणाबाट आएँ, कसले मलाई हौसला प्रदान गर्यो, म कसरी यो ठाउँमा आइपुगेँ भन्ने कुरा त म अब बिर्सिन सक्दिनँ। त्यही भएर म उहाँको लागि दुई शब्द भन्छु नै। जुन उहाँले चाहिँ आफ्नो हुन्छ नि मङ्गलादेवी सिंहले एउटा महिलाहरूको नेपाली दिदीबहिनीहरूको अब सहभागिता हुन्छ नि अब राणाकालमा त्यो पनि कस्तो कठिन समयमा पनि उहाँले चाहिँ महिलाहरूको लागि भोट दिने अधिकार हुनुपर्छ, महिलाहरूले पनि शिक्षित हुन पाउनुपर्छ, महिलाहरूको पनि हक अधिकार हुनुपर्छ भनेर जुन उहाँले चाहिँ आफ्नो परिवारलाई नै वास्ता नगरी आफ्नो व्यक्तिगत जीवनलाई उहाँले चाहिँ वास्तै नगरी जुन चाहिँ महिलाहरूको लागि जेल नेल महिलाहरूको हक अधिकारको लागि उहाँहरूले आफ्नो पुरा जीवन चाहिँ जसरी सङ्घर्ष गरेर बिताउनु भयो नि, त्यस्तै गरे उहाँको सङ्घर्ष गरे बापत नै हामी आज यो ठाउँमा चाहिँ आएर चाहिँ यति भए पनि हामीले बोल्न पाएका छौँ। त्यही भएर आगामी दिनहरूमा पनि म यही भन्न चाहन्छु महिला दिदीबहिनीहरूलाई, आउनुहोस्, राजनीतिमा आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। यो निर्णय हाम्रो यो नीति नियम बनाउने ठाउँमा महिलाहरूको पनि समान सहभागिता हुनुपर्छ र समान उहाँहरूको पनि निर्णय गर्ने ठाउँमा चाहिँ उहाँहरू पनि आउनुपर्छ भन्न चाहन्छु म।
समग्रमा महिलाहरूलाई राजनीतिमा आउन र समाजमा भिजेर काम गर्नलाई कतिको सहज रहेछ, के देख्नुभयो?
अलिक गाह्रै छ। गाह्रो छ भन्नाले एकदम त्यस्तो गाह्रो त होइन। हाम्रो वडामा त एकदम हुन्छ नि पारिवारिक वातावरण छ, तर कस्तो भने बाहिर फिल्डमा हिँड्दाखेरि र त्यो निर्णय ठाउँसम्म पुगेर हामीले केही कुरा राख्दाखेरि अझ पनि सुनवाई नभएको हो कि, त्यसको लागि अझ पनि हामी अझ ठुलो पदमै गएर भन्नुपर्ने हो कि, त्यो पदमा जानलाई पनि हामीलाई वातावरण र हामीलाई चाहिँ पार्टीले हुन्छ नि सहयोग गरेर अगाडि बढाइदिनु पर्यो भन्ने जस्तो लाग्छ मलाई।
तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ। अहिले काठमाडौँ महानगरपालिकामा हेर्दा एउटा दलभन्दा बाहिरको व्यक्ति अहिले महानगरको नेतृत्वकर्ता हुनुहुन्छ मेयर बालेन्द्र शाह। अहिले दलविहीन व्यक्ति नेतृत्वमा आउँदै गर्दा काम गर्न सहज हुने रहेछ कि दलको व्यक्ति आउँदा?
हजुर, पहिला मलाई कस्तो लाग्छ भने पहिला हामी मानव हौँ नि त, अनि त्यसपछि मात्र पार्टी हो होइन, र हामी एउटा परिवार हौँ, एउटा टिम हौँ होइन। त्यो टिममा चाहिँ हामी सबैले चाहिँ मिलेरै काम गरेको जस्तो लाग्छ। उहाँहरू पनि सबैजना सपोर्ट नै गर्नुहुन्छ, हाम्रो भनेको कुराहरू सुनिदिनुहुन्छ, त्यसरी नै जस्तो लाग्छ। त्यस्तो
भनेपछि अहिले काठमाडौँ महानगरमा मेयर उपमेयरदेखि लिएर नेतृत्व तहबाट चाहिँ तल्लो तहमा न्यायिक समितिदेखि लिएर अन्य समितिहरूलाई चाहिँ सहजताको माहौल बनिरहेको छ काम गर्न।
हजुर, म आफू जनप्रतिनिधि एउटा महिला अब वडा सदस्य हुँदाखेरिको मेरो अनुभव चाहिँ मलाई कसैले पनि अब हुन्छ नि पार्टीगत कुरा गरेर यसो गर्ने उसो गर्ने भनेर मलाई कसैले पनि विभेद गरेको छैन। हामी सबै एकदम ओपन वातावरणमा चाहिँ काम गर्ने मौका पाएका छौँ। हाम्रो एकदम युनिक टिम छ, सबै पारिवारिक टिम छ नै भन्न चाहन्छु म।
न्यायिक समितिले चाहिँ कसरी काम गरिरहेको छ अहिले?
मैले चाहिँ भन्न खोजेको के भने जसरी महानगरमा जुन न्यायिक समितिको चाहिँ गठन गरिएको छ, प्रत्येक महानगरपालिकामा चाहिँ हामी प्रत्येक सोमबार इजलास बस्छ होइन। वडामा समाधान नभएको केसहरू आउँछ अनि विशेष गरेर हामीले त्यहाँ पनि पहिला मेलमिलापद्वारा नै गर्ने कोसिस गर्छौँ। त्यो भएन भने मात्र हामीले अरू प्रोसेसहरू गर्छौँ। त्यसमा चाहिँ महानगरपालिकाको न्यायिक समितिको बारेमा भन्नुपर्दाखेरि चाहिँ न्यायिक समितिको हामीले पहिलो राष्ट्रिय सम्मेलन चाहिँ 2079 साल चैतको 15-16 गते गरेका थियौँ होइन। त्यसमा त्यो गर्दाखेरि चाहिँ हामीले 753 पालिकाहरूको सबै यो पहिलो राष्ट्रिय सम्मेलन थियो, जुन जहाँ चाहिँ 753 नै पालिकाहरूलाई चाहिँ हामीले आमन्त्रित गरेका थियौँ। त्यसले गर्दाखेरि एउटा नेटवर्क, सामाजिक नेटवर्क जस्तै बनेको छ कि हरेक पालिकाहरूमा पनि न्यायिक समिति रहेको अवस्था छ नि त अहिले। त्यसपछि हामीले पुस्तक लोकार्पण पनि गरेको छौँ न्यायिक समितिको, जसले गर्दाखेरि एउटा गाइडलाइन जस्तै बनेको छ एउटा पुरै देशभरि नै न्यायिक समितिमा। अनि त्यसपछि हामीले महानगर न्यायिक समितिमा चाहिँ इजलास पनि गरेका छौँ। त्यो भनेको चाहिँ हाम्रो कस्तो भने जसरी तपाईँले केही कुरामा उजुरी गर्नुभएको छ भने तपाईँको निवेदन कहाँ पुग्यो, के भइराखेको छ भन्ने कुरा तपाईँले चाहिँ इजलास ओपन गरेर देशको कुनै ठाउँबाट पनि हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
अब तपाईँको आगामी यात्रा के?
हजुर, आगामी यात्रा अब त्यो त समयले नै देखाउँछ। इच्छा आकाङ्क्षा त सबैको हुन्छ होइन। अब योभन्दा माथि बढौँ, माथि जाउँ भन्ने कुरा त सबैको हुन्छ, तर अब समयले के गर्छ भन्ने कुरामा भर पर्छ।
यसको अर्थ समाजलाई नै योगदान दिने र थप योगदान दिएरै यो समाजमै सेवा गर्ने।
हजुर हजुर, म एउटा हुन्छ नि, मलाई महिलाहरूको क्षेत्रमा केही गरेर देखाउने मेरो इच्छा आकाङ्क्षाहरू छ। म महिलाहरूको लागि केही गर्न चाहन्छु। यति भनिराख्दाखेरि पुरुषहरूको लागि केही नगर्ने हो भनेको होइन, तर पनि मलाई केही गरेर देखाउने एउटा हुन्छ नि, महिला जनप्रतिनिधि भएको नाताले एउटा समाजमा चाहिँ अविस्मरणीय एउटा राम्रो काम गरेर चाहिँ गर्ने मेरो इच्छा आकाङ्क्षा छ। हजुर
आम तपाईँको वडामा मात्रै नभएर तपाईँलाई अहिले हेरिरहनुभएका आम दर्शकहरूलाई के आह्वान गर्नुहुन्छ त? एउटा जनप्रतिनिधिको हिसाबले, एउटा न्यायिक समितिको सदस्यको हिसाबले, एउटा महिला सञ्जालको एउटा सदस्य भएको हिसाबले।
हजुर हजुर हजुर, अहिले न्यायिक समितिकै लागि म केही कुराहरू भन्न चाहन्छु। जसरी अहिले महिला सञ्जाल र महानगरमा चाहिँ न्यायिक समितिले काम गरिराखेको छ, त्यो बारे जनताहरूलाई थाहा नहुन पनि सक्छ। अनि हुन्छ नि, कानुनको अज्ञानता क्षम्य हुँदैन भने जस्तै कतिपय अब क्वालिफिकेसन भएको मान्छेहरूलाई पनि कानुनको बारेमा चाहिँ केही कुरा थाहा नहुन सक्छ र त्यो कानुनको कुराहरू पनि हामीले पढ्नुपर्छ, थाहा पाउनुपर्छ र सानोतिनो केही विवाद आइपर्दाखेरि चाहिँ यस्तो ठाउँ छ है, हामी जानुपर्छ भन्ने चाहिँ सबैलाई म भन्न चाहन्छु।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।